Tabasta Entertainment. Fresh news.
हजुरहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ, सबैलाई नमस्कार। अनि जुन भन्न खोजेको छ नेचुरल एक्टिङ छ, राम्रो लाग्यो।
कुन चाहिँ पार्ट मन पर्यो? जस्तो हिन्दी पनि छ, नेपाली पनि छ होइन, कुन चाहिँ पार्टमा बेसी इन्जोय गर्नुभयो?
पार्टमा भनेको त अब रोमान्टिकमा चाहिँ इन्जोय हुन्छ होइन, तर सेन्टिमेन्टमा पनि जुन थियो सबै राम्रो छ।
ओके,
त्यसमा चाहिँ हेयर स्टाइल जुन थियो नि लास्टमा काट्नु भएको चाहिँ त्यसमा पनि जे होस् इन्जोय त्यही हो।
thank you. कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो छ है। अब एउटा दुखान्त कथा हो, ट्रेजिक एकदमै धेरै छ।
हजुर,
केटीको लभ प्यासन पनि उस्तै छ र त्यो एकदमै आक्रामकता हुन्छ, त्यो पनि उस्तै छ। एउटा क्युरिसिटी चलचित्रमा अब के हुन्छ अब के हुन्छ भन्ने जुन उत्सुकता, त्यो एकदमै राम्रो मेन्टेन गरेको छ। कलाकारहरूको जुन अवस्था छ, उनीहरूको अभिनय त्यो पनि राम्रो लाग्यो।
के एक्सपेक्टेसन गरेर आउनु?
हजुरलाई म्युजिकको पार्ट सुन्दा अझ बेस होला, कस्तो हो
होइन, म्युजिकमा त म स्वयं इन्भल्भ छु होइन, म आफै इन्भल्भ भएको हुनाले मैले त्यो राम्रो नलागिकन त मैले कुनै पनि
तर सर? कतिको इन्जोय लिनुभयो त्यो म्युजिकको पार्टतिर?
राम्रो छ। मलाई पहिलेदेखि पनि सबको कहानी उस्तै त्यो गीत मन परेकै थियो होइन। सुरुमा पनि मिस गरे पनि अब धेरै मान्छेहरू मिस गरेर बसेको बेलामा होइन, त्यो उसको एप्रोप्रिएट लागेको हिन्दी पनि मन पऱ्यो, राम्रो छ।
जस्तो पछिल्लो समय गीत हिट बनाइयो भने चलचित्र हिट हुन्छ भन्ने एउटा लहर चलेको छ, यो विषयमा के भन्नुहुन्छ? के गीत हिट हुँदैमा चलचित्र गीत हिट होला?
एकदमै हुन्छ, एकदमै हुन्छ। तर कुरो पहिले गीत हिट हुनु पऱ्यो होइन। अब सबको कहानी भर्खर एकदमै लास्टमा आएर छोडियो, कसैले सुन्नै पाएको छैन होइन, त्यो भयो। अब मिस गरे अलिकति अगाडि नै छोडेको थियो, चलेकै पनि हो। अब अलिकति एडभर्टिजमेन्ट भनौँ न, त्यसले चाहिँ नपाए झैँ लाग्यो। तर केही पनि नभए पनि चलचित्र समग्रमा राम्रो बनेको छ। जसले हेर्नुहुन्छ उहाँले मन पराउनुहुन्छ, यसमा कुनै शङ्का छैन। म सबै भनौँ न नेपाली दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई एकचोटि प्रेमलीला हेर्नको लागि आग्रह गर्छु।
Thank you sir. कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो, राम्रो लाग्यो। लभ स्टोरी सबैजना खुबै इन्जोय गरिरहेको छ, साँच्चै राम्रो छ।
एज अ अडियन्स भएर भन्नुपर्दाखेरि होइन, तपाईँले चाहिँ अनेस्ट कसरी भन्नुहुन्छ, के भन्नुहुन्छ?
एज अ अडियन्सको रूपमा भन्दाखेरिमा मुभीले दिने भनेको मेजर कुरा चाहिँ इन्टरटेनमेन्ट हो होइन, रमाइलोको लागि हो मुभी बेसिकल्ली, त्यसमा चाहिँ शिक्षा दिने कुरा हो। यी दुवै कुराहरू चाहिँ सिनेमामा आएको छ। यसले गर्दाखेरि अभियसली मुभी राम्रो छ।
एक्सपेक्टेसन के गरेर आउनु भएको थियो अनि कस्तो पाउनुभयो, अनेस्ट भनिदिनुहोस् न।
होइन, एक्सप्रेसन त मेरो खासै त्यस्तो अब मैले हाई पनि सोचेको थिइनँ, लो पनि सोचिरहेको थिइनँ। लागिरहेको थियो एउटा लेडिजले गरेको काम होइन, जसले एउटा साहसले गरिरहेको काम त्यो राम्रै गरिरहेको थियो होला भन्ने लागिरहेको थियो। जे सोचेँ त्यही नै पाएँ,
ओके, सोचे भन्दा कम पाउनु भएन।
कम पाएन, राम्रै पाएँ।
सर, यही बेलामा त भनिदिनुहोस् आफ्नो पनि के भइरहेको छ?
हस्, हुन्छ, thank you.
तपाईँ त एकपछि अर्को चलचित्र बनाउने मान्छे, कहाँ रोकियो तपाईँको चाहिँ अहिले?
मैले भर्खर अब रणवीरको ह्याङओभर अलिकति उत्रिरहेको छैन होइन, यस पछाडि अब अर्को प्लानिङमा त अभियसली छु नै, किन त नेपाली सिनेमाको लागि नै केही गरौँ भनेर आइरहेको हो। नेपाली सिनेमामा एउटा भिजन लिएर आइरहेको छौँ सबै युथहरू, जस्तै दीपशिखा पनि भर्खरको एउटा यङ अब लेडी भनौँ कि गर्ल भनौँ के हो
Lady नै भनिदिनु न।
अब र हामी पनि के छ भन्न चाहन्छौँ भन्दा एउटा युथहरू जसो पुरानोको एउटा पछ्याउँदै होइन, उहाँले जुन हामीलाई दिनुभएको छ त्यो कुराहरूलाई पछ्याउँदै नयाँ तरिकाले नयाँ भिजनले नेपाली सिनेमाको मूलधारलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने लागिरहेछ र त्यही अनुसारले हामी प्लानिङ पनि गरिरहेछौँ। अब छिट्टै नै अर्को प्लानिङमा छु म पनि।
ओके, जस्तो उहाँले भनिहाल्नु भयो, मैले जोडिहालेँ होइन, जस्तो अब तपाईँहरूले प्लानिङ गर्नुहुन्छ, राम्रै फिल्म बनाउनुहुन्छ अनि फिल्म पनि हेर्न आउनुहुन्छ होइन, त्यसबाट पनि जे एक्सपेक्टेसन गरेको थियो त्यही पाउनुहुन्छ र हलमा फिल्म चल्दैन, यसको रिजन चाहिँ के हो जस्तो लाग्छ?
र त्यो कुरा त कस्तो भन्दा सबभन्दा पहिलो कुरा त हामी आफै सचेत हुनु जरुरी छ। र अहिले आशा गरौँ कि हिजोबाट चलचित्र विकास बोर्डको अध्यक्ष नियुक्ति हुने प्रक्रियामा हुनुहुन्छ, उहाँ मन्त्री परिषदले निर्णय गरिसक्यो। जो नेपाली सिनेमामा अत्यन्तै आफ्नो एउटा जिन्दगीको ठुलो दशक बिताएर आउनुभएको अनुभवी निर्माता पनि हुनुहुन्छ उहाँ, र कलाकार निर्माता रहेको केशव भट्टराई आउनु भएको छ। त्यो निकायमा बस्ने र सरकार राज्यले सोचिदिनु पर्ने कुराहरू सबभन्दा बढी कुरा, र राज्यले नेपाली सिनेमालाई कसरी सुरक्षित गर्न सकिन्छ, नेपाली सिनेमामा नेपाली सिनेमा उद्योग हामी जसरी उद्योग भनिरहेको छौँ त्यो उद्योगको सेक्युरिटीको वातावरण कसरी बन्छ भन्ने कुरामा राज्यले पहिलो कुरा सोचिदिनु पऱ्यो। र दोस्रो कुरा नेपाली अडियन्सले पनि नेपाली फिल्मलाई माया गरिदिनु अत्यन्तै जरुरी छ। किन 3 महिनामा एउटा फिल्म हेर्न आउनुहुन्छ र त्यो फिल्म कथम कदाचित यदि अलिकति राम्रो बनेको छैन भने त्यही फिल्मको कम्पेयर सबै फिल्मलाई गरिदिनुहुन्छ, त्यो गलत छ। तपाईँले कम्तीमा तपाईँ एउटा सिनेमा हेरिदिनुहोस्, नेपाली सिनेमा हप्तामा एउटा हेरिदिनुहोस् र नेपाली सिनेमाले जब तपाईँले नेपाली सिनेमालाई माया गर्नुहुन्न, हाम्रो राज्य फस्टाउँदैन, सिनेमा उद्योग फस्टाउँदैन, तबसम्म नेपाली हामी जतिसुकै बाहिरका राष्ट्रियताका कुराहरू त्यो पूर्ण हुँदैन। त्यो कारणले गर्दाखेरिमा हामी त्यसमा लाग्नुपर्छ सिनेमा र दर्शकहरूलाई पनि त्यो अनुसार कन्भिन्स गर्नुपर्छ। सिनेमा मेकरहरू पनि हामी कहीँ चुकेका छौँ भने त्यो कुरामा अलिकति मनन गर्नु जरुरी छ होइन। राज्यले एउटा पोलिसी बनाइदियोस् भन्ने चाहन्छु म र निर्माताहरूको लगानी सुरक्षित होस् भन्ने चाहन्छु।
ओके, thank you दाइ, तपाईँको आउँदै गरेको प्रोजेक्टको शुभकामना।
Thank you, thank you.
हजुर, हेलो, स्वागत छ तपाईँहरू सबैजनालाई।
Thank you, thank you so much.
Okay, भर्खरै हामीले हेऱ्यौँ फिल्म होइन, जस्तो हजुरहरूले पनि अडियन्सहरूसँग बसेर हेर्नुभयो, दर्शकहरूसँग बसेर हेर्नुभयो, पत्रकारहरू थिए, कलाकारहरू थिए, कस्तो रेस्पोन्स पाउनुभयो दीपशिखा?
हजुर, म त एकदमै डराइराखेको थिएँ के होला के होला भन्ने थियो। सबैजना हाँसिराख्नु भएको थियो, सबैजना इन्जोय लिइराख्नु भएको थियो मुभीबाट। अब मलाई त मेरो फिल्म राम्रै लाग्छ, अब हजुरहरूलाई कस्तो लाग्यो, दर्शकलाई कस्तो लाग्यो कुरा हो, दर्शकहरूलाई।
जस्तो तपाईँले प्रतिक्रिया पनि लिनुभयो होला, एज अ अडियन्स भएर पनि हेर्नुभयो होइन, अडियन्ससँग बसेर के रेस्पोन्स दिनुभयो उहाँहरूले?
हजुर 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 हजुर। मैले त्यस्तो प्रतिक्रिया चाहिँ लिइनँ, सबैजनाको त्यो हेरिरहेको थिएँ, हाँसेको हाँसै हुनुहुन्थ्यो अगाडि। जब इन्टरभल भइसकेपछि सबै स्तब्ध हुनुहुन्थ्यो होइन, अब त्यसैलाई चाहिँ मैले प्रतिक्रिया माने।
हजुर के भन्नुहुन्छ, तपाईँले भोइस पनि दिनुभएको छ होइन, गीत रुचाउनु भएको छ, राम्रो पनि छ, के भन्नुहुन्छ, कस्तो लाग्यो?
यसमा चाहिँ मैले सबको कहानी उस्तै उस्तै नहुने चाहिँ स्याड सङ चाहिँ मेरो डबल सङ हो। फिल्म एकदमै राम्रो बनेको छ। फिल्ममा हरेक चिज पाइन्छ, स्याड, रोमान्टिक, दुःख, पीडा सब चिज छ, एकदमै राम्रो छ। हलमा बसेर हेर्दा चाहिँ सबैले मन पराउनु भएको छ जस्तो लागिरहेको थियो हामीलाई पनि। हामी पनि एकदमै इन्जोय गऱ्यौँ। दुःखमा त्यो साँच्चीकै दुःख हो कि जस्तो एउटा आर्टिफिसियल दुःख छैन, साँच्चीकै पीडा छ, साँच्चीकै रमाइलोपन छ।
नेपाली फिल्म इंडस्ट्री में, बॉलीवुड इंडस्ट्री में अपना डेब्यू किया। आज मेरे लिए बहुत बड़ा, बहुत ख़ास दिन है। मैं अंदर से बहुत खुश हूँ और शायद मेरी स्माइल से भी आप पहचान सकते हैं। तो मुझे खुशी हो रही है कि आज प्रेमलीला की पूरी team, singers, artist, producer, director, सब हम सब ने बैठ के फिल्म देख के बहुत एंजॉय किया और ये दिन कभी भी नहीं भूला जाएगा। और अब आप लोग बताएं, आप लोगों को फिल्म कैसी लगी है?
हमने सबके तो बहुत अच्छा लगा है।
मेन चीज़ देखें, आप सब लोगों ने एंजॉय की होगी। प्रेमलीला की सबसे ख़ास चीज़ ये है मूवी की कि आप लोगों को एंड तक नहीं पता था कि इसकी स्टोरी क्या है। That's a very interesting part कि आपको नहीं पता चला था कि मतलब एक हीरो कौन है, विलन कौन है, सस्पेंस क्या है और क्या होगा। This is the main thing. इसलिए ये फिल्म खास आप लोगों के लिए बनाई गई है ताकि जब आप आएँ और देखें और आप यही शौक में रहें कि पता नहीं नेक्स्ट सीन क्या होगा। This is Premleela.
Okay, मौसम के भन्नुहुन्छ, कस्तो लाग्यो?
फर्स्ट अफ अल त यहाँ सबैजना आइदिनु भयो है, धेरै धेरै धन्यवाद।
पुरै भिलेनमै देख्नु भएको छ अलि यता आएर भन्नु न,
फिल्म तपाईँहरूलाई कस्तो लाग्यो?
तपाईँलाई कस्तो लाग्यो भन्नु न, अडियन्ससँगै बसेर हेर्दाखेरि
रमाइलो फिल्म हुँदो रहेछ होइन। म फर्स्ट टाइम यसरी बसेर हेर्दा धेरै कुरा
ठिकै हो, नबोलै त्यसमा।
किन लजाउनु भएको?
अब होइन,
कस्तो लजाउँछ कि
लजाउनु भन्दा पनि सायद म यसरी बोल्छु होला, यही भएर।
मौसम चाहिँ
त्यही लजाई लजाई त मलाई फसाएर फिल्ममा होइन।
त्यो त अब फिल्ममा चाहिँ अब लास्टमा गएर भिलेन बनिदिने नि अहिले लजाएर हुन्छ?
अलिकति सस्पेन्स क्यारेक्टर गर्न खोजेको छु है, अलिकति क्यारेक्टर वाइज खेल्न पनि मजा आउँदो रहेछ क्या, त्यही हो।
तपाईँको फर्स्ट डेब्यू मुभी होइन, कस्तो लाग्यो आफैलाई हेर्दाखेरि पनि? के के कमजोरीहरू जस्तो अब हुन्छ नि, जस्तो राम्रो कमजोरी यस्तो के पार्टहरू?
हजुर हजुर, कमजोरी त धेरै छ, धेरै छ, भन्नुपर्छ है। कमजोरी पनि छ, कहीँ कहीँ ठिकै पनि छ जस्तो लाग्यो। त्यही हो।
अरे रुलवाएगा क्या?
ल okay, thank you, all the best. दीपशिखा, जस्तो अब छेउछाउमा बस्ने होइन, अब दर्शकहरू पनि हुनुहुन्थ्यो होला, हजुरले हाँसेको मात्रै देख्नुभयो, सायद रुनु पनि भएको थियो होला, याद गर्नुभएको थियो?
हजुर हजुर। म त्यति धेरै याद गरिनँ किनकि म आफै पनि एकदमै
हाम्रो साइडमा बस्नेहरू चाहिँ रुनु भएको थियो है, एकचोटि आँसु नै झार्नु भएको थियो।
यस्तो छ। एक्चुली साँच्चीकै भन्ने हो भने मुभीले रुवाउँछ। म एउटा आर्टिस्ट भएको कारणले गर्दा म रोइनँ होला होइन, तर मेरो छेउमा बस्ने सबै मेरो साथी जस्तो अब सिङ्गरदेखि लिएर अर्कोहरू हुनुहुन्थ्यो, अनि उहाँहरू चाहिँ रुनुहुन्न किनकि उहाँहरूले बुझ्नुहुन्छ नि त स्टोरी, पहिला पनि थाहा थियो उहाँहरूलाई स्टोरी होइन। अनि जस्तो दर्शकहरू अलिअलि माथि माथि अनि तल तल हुनुहुन्थ्यो, त्यही भएर मैले गरिनँ। तर मलाई चाहिँ लाग्छ दर्शकलाई रुवाउँछ फिल्मले, एकचोटि हँसाउँछ अनि कस्तो पागल केटी रहेछ भनेर मलाई गाली पनि गर्नुहुन्छ होला, अनि फेरि लास्टमा होइन यसले के गरिरहेको छ पनि भन्नुहुन्छ होला, यसले ठिक गरी पनि भन्नुहुन्छ होला क्या लास्टमा के अरे समाप्त हुने बेलामा चाहिँ।
दीपशिखाजी, जस्तो एउटा निर्मात्री भएर सोच्दै गर्दा पछिल्लो समय फिल्महरू एकपछि अर्को ठिकै भन्दा फ्लपै भइरहेछ।
हजुर हजुर।
लगानी उठाउनै गाह्रो भइरहेछ।
हजुर हजुर
त्यो चलचित्र आजको पहिलो दिनबाट तपाईँलाई पक्कै थाहा भयो मेरो चलचित्र कहाँसम्म पुग्छ भन्ने कुरा।
हजुर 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 हजुर।
के होला, लगानी उठाउला?
म सबैजना मिडियाकर्मीलाई भन्छु, खडेरी लागेको छ फिल्मको, तर फिल्म फ्लप होस्, प्रेमलीला चल्नै पर्छ भन्ने पनि छैन। तर म खुसी छु कि प्रेमलीला जस्तो फिल्म मैले इन्डस्ट्रीमा दिन सकेँ, केही नयाँपन ल्याउन सकेँ, म त्यसमा एकदमै खुसी छु। फिल्मको एउटा भाग्यको कुरा पनि हुन्छ, लकको कुरा हो मेन कुरा होइन। फिल्म चल्न पनि सक्छ, नचल्न सक्छ। मैले यो जुवा खेलेको हो होइन, साँच्चीकै भन्नुपर्दा जुवा खेलेको हो। भोलि के थाहा, आज एकै दिनमा फिल्मको भाग्य देखिँदैन। आज त दर्शकले हेर्नुभयो, भोलि मन पर्यो भने स्याटरडे बाँकी छ, सन्डे मन्डे ट्युसडे आउँदैछ नि, के थाहा भोलि 4 करोडको व्यापार गर्छ कि।
त्यो जित्दै जित्दै त्यो जुवामा सधैँ हारियो भने खेलिँदैन केही समय पछाडि,
ओके, जस्तो
यस्तो हो, कस्तो भने होइन, पैसालाई मात्र जित, मैले फिल्म बनाएँ, मैले दर्शकमाझ ल्याएँ र दर्शकलाई मन पर्नु नै त्यो मेरो जित हो कि, पैसा कमाउनु मेरो जित होइन।
कहिलेकाहीँ जित्नु पनि पर्छ नि त।
र पैसा भनेको त मैले अर्को अर्को फिल्मबाट पनि बनाउँछु, तर यो खडेरी लागेको टाइममा दर्शक यति इन्जोय गरेर फिल्म हेरिदिइराख्नु भएको छ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो। मलाई कति च्यालेन्ज थियो, डाइरेक्टरले त्यसरी बिचमै छोडेर गयो, हरेक कुराहरू सम्हालेँ। आज म हरेक टाइम मैले एक वर्षदेखि यो फिल्मलाई मात्र टाइम दिएको छु, दिन रात नसुतिकन यत्तिको फिल्म बन्यो, दर्शकले इन्जोय लिनुभयो। काहीँ टेक्निकल प्रब्लम हुन्छ, 100 करोडको फिल्ममा त हुन्छ, हाम्रो त 1 करोडको बजेट पनि पुगेको छ कि छैन हिसाब गर्नुपर्छ होइन, बजेट खुलाउन नखोजेँ कि। अनि त्यही भएर चाहिँ फिल्म राम्रो छ आफैमा, हजुरहरूले पनि हेर्नुभयो र अझै नहेर्नु भएको साथीहरूले हेरिदिनु होला, माया गरिदिनु होला। म त्यही हो, फिल्म फ्लप भए पनि म के भन्छु, प्रेमलीला आफैमा हिट मुभी हो। Thank you.
जस्तो अली खानजीलाई ल्याउनु भयो फिल्ममा, के अर्को तपाईँको अर्को बनाउने चलचित्रमा उहाँ दोहोरिनुहुन्छ या फेरि?
हजुर हजुर। म त्यो भन्न सक्दिनँ। म चलचित्र बनाउँछु, प्रेमलीला फ्लप भयो भने अर्को अर्को प्रेमलीला बनाउँछु, अर्को भयो भने अर्को, तर म इन्डस्ट्री छोडेर जान्न, इन्डस्ट्रीबाट भाग्दिनँ होइन। तर अब अलि हुनसक्छ, मौसम हुनसक्छ, कि त मै नहुन सक्छु होइन, कि त म एक्सन कटतिर पो लाग्छु कि।
जस्तो बलिउडका कलाकार भनिसकेपछि अलिक नेपाली दर्शक ओहो विदेशी कलाकारले खेलेको भने अलिक आउनु खोज्नुहुन्छ, त्यो हिसाबले तपाईँको यो
ओके
मेरो फिल्मको स्टोरीको माग
फिल्ममा प्लस पोइन्ट भयो कि नै होला अलिजीलाई?
त्यो चाहिँ मलाई थाहा छैन। भोलि दर्शकले एक्टिङको हिसाबले मैले उहाँलाई लिएको हो होइन। भोलि फिल्ममा उहाँलाई दर्शकले कतिको रुचाइदिनुहुन्छ, उसको अब आउटलुक्सदेखि लिएर हरेक कुराहरू, एक्टिङदेखि लिएर हरेक कुराहरू त राम्रो छ। तर मैले लोभले होइन कि उसलाई राखेर चाहिँ फिल्म चल्छ, व्यापक ब्लकबस्टर हुन्छ भनेर मैले उहाँलाई लिएको होइन। मेरो स्टोरीको मागै इन्डियन केटा, नेपाली केटी अनि अर्को एउटा नेपाली केटाको स्टोरी हो। तिनजनामा स्टोरी घुमेको कारणले गर्दाखेरि मैले इन्डियनमा अलीलाई लिएको।
ओके, जस्तो अब यो फिल्म आजबाट लागिरहेछ होइन, दर्शकमाझ कतिपय पुगे पुगेनन्, तपाईँहरू चाहिँ के सोच्नु भएको छ?
हजुर हजुर हजुर।
अब हल हलमा त जानुहुन्छ होला नै होइन, मफसलतिर पनि के छ?
आज म दुई तिनवटा हलमा गएँ, राम्रै थियो प्रतिक्रियाहरू सबैजना। अब त्यस्तो व्यापक छैन, मैले पहिला पनि अब मैले ट्रेलर रिलिजमा पनि भनेको थिएँ, म गफ दिँदिनँ होइन, व्यापक बबाल छैन, तर
जस्तो छैन तर माउथ पब्लिसिटी भयो भने चल्छ नै होइन, पब्लिसिटीको लागि जानुहुन्छ कि जानुहुन्न मफसलतिर अथवा अन्य ठाउँहरूतिर?
एकदमै डेफिनेटली। हजुर, म प्लानिङ गरिराखेको छु होइन, अब के हुन्छ भन्नै सकिँदैन। भोलिको दिनमा अब जाने चाहिँ प्लानिङ छ। अब ऊ पनि वापस इन्डिया के अरे भन्छ दुबई जाँदैछ होइन। अनि अब म एक्लै हुन्छु, म मौसम मात्रै हुन्छ। अब कता कता भ्याउने भ्यालीमा पनि धेरै हलहरू धेरै राम्रो, सो पनि राम्रो पाएको छौँ, दर्शकको माया पनि पाइराखेका छौँ।
भ्याएसम्म जानुहुन्छ।
जस यो खडेरी लाग्दा पनि दर्शक चाहिँ पाइराखेका छौँ, थोरै भए पनि, धेरै त नभनौँ होइन।
ओके, के भन्नुहुन्छ दर्शकहरूलाई अहिले अन्त्यमा?
अन्त्यमा एकचोटि प्रेमलीला हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। कमी कमजोरी सबै चलचित्रमा हुन्छ, धेर थोर कमी कमजोरी मेरो चलचित्रमा पनि होला, तर हजुरहरूलाई बोर लागेर उठेर हिँड्नुपर्ने चलचित्र चाहिँ गर्दैन।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.